नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगका केन्द्रीय अध्यक्ष डाक्टर गोपालकृष्ण शिवाकोटीलाई कार्यक्रममा निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो टेलिफोन नम्बर 01519 2076मा टिपाउनुहोला। त्यस्तै यहाँले फेसबुक पेजमा अहिले लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर पनि आफ्ना प्रश्न टाइप गर्न सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। गैरातीदेखि मौन अवधि सुरु भएको छ र मतदानको 48 घण्टा अगावै मौन अवधि सुरु गर्ने यो अन्तर्राष्ट्रिय परम्परा नै हो। अब यो मौन अवधिमा प्रचार प्रसार गर्न पाइने छैन। मौन अवधि मतदान नसकिएसम्म अर्थात् फागुन 21 गते साँझ 5 बजेसम्म जारी रहनेछ। अब यो अवधिमा दलहरूलाई छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी लगायतका कुनै पनि क्रियाकलाप नगर्न आयोगले रोक लगाएको छ। यो चाहिँ किनभने मतदानका बेला प्रतिस्पर्धीहरूबीच विवाद वा झडप नहोस् र कुनै अप्रिय घटनाले मतदाता आतंकित नहुन् भनेर मौन अवधि लागू हुने यो अन्तर्राष्ट्रिय प्रचलन नै हो। यही सन्दर्भमा यसअघि दलहरूले पालना गरेको आचार संहिता र अब मतदानका दिनसम्म उम्मेद्वार र मतदाताले अपनाउनु पर्ने संयमता लगायतका विषयमा संवाद गर्न निर्वाचनको प्रक्रियाबारे नजिकबाट अनुगमन गरिरहेका निर्वाचन पर्यवेक्षण समिति नियोगका केन्द्रीय अध्यक्ष डाक्टर गोपालकृष्ण शिवाकोटी अहिले हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। डाक्टर शिवाकोटी, हजुर नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
हेलो, हजुर। ए नमस्ते, धन्यवाद सुकिल।
अब मैले लगभग मौन अवधिको उद्देश्य त पृष्ठभूमिमा भने, अब यसले चाहिँ निर्वाचन प्रक्रियामा कस्तो प्रभाव पार्छ अनि तपाईँहरू जस्ता संस्थाहरूको भूमिका के हुन्छ अब?
मौन अवधिको सेरोफेरोमा हजुर, अब मौन अवधिको कुरा गर्दाखेरि यो एउटा यहाँले निवेदन गर्नुभयो जस्तै एउटा अन्तर्राष्ट्रिय प्रचलन पनि हो र कतिपय मुलुकहरूमा त मौन अवधिको व्यवस्था पनि छैन, कतिपय मुलुकहरूमा मौन अवधिको चाहिँ अवधि पनि अब धेर थोर हुन सक्छ। हाम्रोमा 48 घन्टा छ, कतिपय मुलुकमा 72 घन्टा छ, कतिपय मुलुकहरूमा 24 घन्टा छ। यो भनेको यथार्थतामा अब निर्वाचनको ज्वरो भन्छ नि जुन यो इलेक्सन फिभरलाई घटाएर जुन किसिमको अभियानहरू सञ्चालन गर्दाखेरिको चाहिँ त्यो जुन हाई भोल्टेज क्याम्पेनमा गइरहेको अवस्थामा चाहिँ अब एउटा ठेग्रिएर शान्त ढङ्गले आफ्नो विवेक प्रयोग गर्ने, सार्वभौम नागरिकहरूले आफ्नो सार्वभौमिकता सार्वभौम अधिकारलाई प्रयोग गर्ने एउटा एकदम स्वच्छ र शान्त वातावरण तयार गरिनु पर्दछ भन्ने हिसाबले यसलाई मौन अवधिको चाहिँ एउटा प्रचलन अगाडि ल्याइएको हो। र अब मौन अवधि भएर अब कुनै पनि तरिकाबाट चाहिँ मत माग्न नपाउने, अब त्यसमा अब विज्ञापनहरू सबै खाले विज्ञापनहरू हटाउनु पर्ने, प्रचार प्रसार सामग्रीहरू चाहिँ हटाउनु पर्ने लगायत अब सामाजिक सञ्जालबाट पनि कुनै पनि किसिमको चाहिँ मत माग्ने अथवा अभियान सञ्चालन गर्ने, प्रचार प्रसार गर्ने सबै कुराहरूलाई यसले वर्जित गरेको छ। त्यसो गर्दाखेरि कतिपय अवस्थामा त हाम्रो सन्दर्भमा त्यस किसिमको व्यवस्था हुँदाहुँदै पनि अब अलिकति व्यङ्ग्यात्मक हिसाबले अब मौन अवधिलाई मनी अवधि भन्ने किसिमको पनि एउटा प्रचलन छ। त्यो भनेको यही अब यो बेलामा राजनीतिक दलहरूले अथवा उम्मेदवारहरूले आफूलाई समीक्षा गर्ने, विश्लेषण गर्ने, आफ्नै किसिमको कोठे चाहिँ कोठे भेलासम्मलाई सीमितता राखिदिएको छ होइन, समीक्षाको हिसाबले गर्ने। तर यो बेलालाई धेरै चलखेल हुने भनेर गरिने एउटा परम्परा पनि छ यही बेलामा। त्यही बेला समीक्षा गर्दाखेरि आफू कहाँ उभिएको छ, आफ्नो विजयको अथवा पराजयको स्थिति कस्तो छ भनेर समीक्षा गर्ने सन्दर्भमा चाहिँ अत अलिकति असहजता भएको अवस्थामा कसरी अब मतदातालाई आफूतिर आकर्षण गर्न सकिन्छ यही बेलामा अन्तिम समयमा भनेर त्यसलाई अलिकति दुरुपयोग गर्ने किसिमको पनि प्रचलन भएकोले गर्दाखेरि यसलाई हामीले एकदमै नजिकबाट निहालिरहेका छौँ। पर्यवेक्षकहरू यसमा बढी नै सतर्क केन्द्रित हुनुहुन्छ र नेपाल सरकारको चाहिँ अरू निकायहरूले पनि यसमा संयमता लिनुपर्छ र निर्वाचन आयोगले यसलाई अझ बढी नजिकबाट निहालिरहेको छ र यसलाई उल्लङ्घन गर्नेहरूलाई दण्ड सजायको घेरामा ल्याउनु पर्दछ भन्ने एउटा व्यवस्था पनि छ आचार संहितामा। सोही अनुसार अब कारबाही प्रक्रिया अगाडि बढ्छ, बढाउनु पर्दछ भन्ने मान्यता हो।
अब जस्तो यसपटकको निर्वाचनमा यो प्रचार प्रसारको समय पनि अलिक झन्डै 1.5 महिनै जस्तो देखियो, त्यो पाइयो। यो बीचमा आचार संहिताका कतिपय कुराहरू उल्लङ्घन भए भनेर यहाँहरूको एउटा संयुक्त प्रेसमिट मार्फत पनि जानकारी गराउनु भएको थियो। त्यो हिसाबले हेर्दाखेरि तपाईँहरूले गरेका रिपोर्टिङ निर्वाचन आयोगले कति फलो गर्यो, कति कभर गर्यो, गरेन, अनि अहिलेसम्म हेर्दाखेरि आचार संहिता पालनामा तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
योपालिको निर्वाचन अभियानमा अलिकति पृथक विशेषताहरू हामीले देखेका छौँ। अब पहिलो कुरा त विगतको तुलनामा हेर्दाखेरि अथवा विगत अध्यादेशकोलाई अलिकति तुलना गर्ने भनेदेखि घोषणापत्र बिना नै अग्रिम प्रचार प्रसारमा घर दैलो अभियानमा सभा जुलुसहरू गर्ने कार्यक्रमहरू देखियो कि यो भनेको अलिकति उपयोगितावादी हिसाबले चाहिँ त्यस्तो किसिमका अभियानहरू गरेको देखिन्छ।
हजुर।
जुन जुन बिना घोषणापत्र नै त्यो प्रतिबद्धताहरू बाचाहरू के हुन्छ भन्ने कुराहरू लिखत तयारी नगरिकनै राजनीतिक दलहरू अथवा उम्मेद्वारहरू चाहिँ घर दैलोमा दौडिँदाखेरि त्यो चाहिँ अलिकति अशोभनीय र अलिकति अप्राकृतिक ढङ्गबाट चाहिँ यो प्रक्रिया अगाडि बढाएको देखियो। पहिलो कुरा यो जुन विगतमा यस्तो किसिमको देखिएको थिएन।
हजुर हजुर।
अनि अरू चाहिँ अब यो अलिकति टकरावपूर्ण नै छ कि योपालि देखिन्छ, यो खास गरेर नयाँ र पुराना बिचको टकराव र अलिकति उत्तेजनाहरू पनि थुप्रै देखिएको छ। यसलाई हामीले अभिलेख गरेको कुराहरूमा चाहिँ अलिकति विगतको भन्दा अलि बढी व्यक्ति लक्षित किसिमको, अलिकति बदला भावपूर्ण किसिमका अभिव्यक्तिहरू, घृणाजन्य अभिव्यक्तिहरू, अनि व्यक्ति मानमर्दन गर्ने खालका अभिव्यक्तिहरू, अनि जस्तो नि उदाहरणको लागि भन्दाखेरि कसैलाई सिद्ध्याउने, निमिट्टा नै पार्ने, अझ त्योभन्दा पनि अगाडि बढेर देश निकाला गर्ने, जेल खोज्ने भन्ने एक किसिमको कसो नि बहिष्कार भनौँ अथवा विस्थापन गरौँ भनौँ अथवा एकअर्कालाई एकदम षड्यन्त्रको आरोप लगाउने हो। कन्सपिरेसी थियोरीका थुप्रै कुराहरू पनि आएका छन्, खास गरेर जनजी आन्दोलनको स्वरूपहरूमा who is right and who is wrong भन्ने किसिमको चाहिँ यो टकरावको बिचमा चाहिँ एक किसिमको चाहिँ अभियान चलिरहेको देखिन्छ। र त्यो धेरै जसो चाहिँ यो अलिकति अप्राकृतिक ढङ्गले यो अल्गोरिदम प्रयोग गरेर चाहिँ अप्राकृतिक जनमत सिर्जना गर्ने भनौँ न अर्को हिसाबले भन्दाखेरि, र त्यो मसिनको प्रयोग गरेर स्वचालित जनमत निर्माण गर्ने र समग्रमा भन्नुपर्दाखेरि यो सूचनाको दुष्प्रचार चाहिँ एकदमै बढी देखिन्छ यो पालिको हिसाबले गर्दाखेरि। जुन चाहिँ
अब त्यसो हो भने यो अवधिमा अब यहाँहरू जस्ता संस्था अरू पनि हुनुहुन्छ, तपाईँ एउटा संस्थाको अध्यक्ष हुनुहुन्छ, त्यो हिसाबले चाहिँ अब चाहिँ यो मौन अवधिमा कुन कुन गतिविधि र कस्ता कस्ता व्यवहारमा चाहिँ अलि बढी यहाँहरूले ध्यान दिनुपर्ने देखियो?
सबभन्दा महत्त्वपूर्ण कुरा भनेको फेरि पनि यो डिजिटल सूचनाको दुष्प्रचारको षड्यन्त्रमा, किनभने अब विज्ञापनहरू रोकिनुपर्छ भनेको छ, विगतमा हेर्दा पनि त्यो विज्ञापनहरू रोकिएको देखिएको थिएन।
हजुर।
अनि जुन यो SMS प्रणाली छ नि, सर्ट मेसेजिङ प्रणाली हो, त्यसलाई त्योहरू रातभरि दिनभरि 24 घन्टा बजिरहेको पनि अब हामीले प्राप्त गरेका थियौँ विगतको उसमा।
हजुर।
र यसलाई एकदमै, किनभने अब रोक्ने भनेपछि यसलाई रोक्नु नै पर्छ, यसलाई दण्डनीय नै बनाउनु पर्दछ होइन। किनभने अब योभन्दा अगाडि धेरै यस्ता किसिमका सूचनाहरू अथवा विज्ञापनको हिसाबले पनि हालेको छ, अब भद्र किसिमका अब जनमत माग्ने अथवा मत माग्ने किसिमका पनि छन्, कतिपय एकदमै अभद्र ढङ्गका अप्राकृतिक ढङ्गका मिथ्या भ्रामक सूचनाहरू पनि अपलोड गरिसकेका छन्। अब ती सूचनाहरू चाहिँ विभिन्न सामाजिक सञ्जालमा प्लेटफर्ममा भएका कुराहरूलाई अब रोक्नको लागि के उपाय गर्ने त भन्ने कुरा एकदमै असहजतामा चाहिँ निर्वाचन आयोग अगाडि देखिन्छ। किनभने अब धेरै प्लेटफर्महरूले चाहिँ त्यस्तो किसिमका सूचनाहरू रोकिदिँदैनन्। नेपालको अब निर्वाचन भनेर अरू सामाजिक सञ्जालका जुन अथोरिटीहरू छन् उनीहरूले त रोकेको देखिँदैन। र अब अहिले पनि बिहान हेर्दाखेरि अब अघि रातिदेखि नै यो सुरु भयो होइन मौन अवधि, तर अहिले पनि ती विज्ञापनहरू बजिरहेका छन्। अहिले पनि सामाजिक सञ्जालमा यस्ता किसिमका प्रचारहरू बेसरी छापछापी देखिराखेका छन्। त्यसले गर्दाखेरि अब त्यसलाई चाहिँ निरुत्साहित गर्नुपर्ने अथवा त्यसलाई बन्देज लगाउनु पर्ने हो। अब त्यो चाहिँ यो अहिलेको सूचनाको सुनामीको दुनियाँमा यो चाहिँ कुनै हालतमा पनि रोक्न नसक्ने स्थिति देखियो। त्यसले राजनीतिक दलहरूले, उम्मेद्वारहरूले अथवा प्रचारकहरूले चाहिँ आफै संयमित भएर, अनुशासित भएर यो निर्वाचन भनेको एउटा शान्तिपूर्ण प्रतिस्पर्धा हो। त्यसले गर्दाखेरि यो प्रतिस्पर्धालाई निर्वाचनका आफ्नै किसिमका चाहिँ मापदण्डहरू छन् ती मापदण्डहरूलाई हामीले त्यसका अनुशासन, त्यसको संयमता, यी सबै कुरालाई मध्यनजर गरेर आफै चाहिँ सो अनुशासित भएर चाहिँ यो सो नियमित हुनुपर्ने हो। वास्तवमा अहिले सबभन्दा ठुलो भनेको कुरा नै यो प्रचार प्रसारको चाहिँ प्रक्रिया नरोकिँदाखेरि चाहिँ धेरै असहजता भएको मैले देख्छु।
अब मतदानको दिन नजिकिँदैछ, मतदानमा चाहिँ निष्पक्षता सुनिश्चितता गर्नको लागि तपाईँहरूको भूमिका अथवा तपाईँहरूले अपनाउने विधिहरू चाहिँ के के हुन्छन्? कसरी बढीभन्दा बढी निष्पक्ष रूपमा चाहिँ मतदान होस् भन्नेमा तपाईँहरूको अबको चाहिँ भूमिका के हुन्छ?
अब पहिलो कुरो त हामीले अब निर्वाचन पर्यवेक्षकहरू भनेको हामीहरू रेफरी पनि होइन, हामी एक किसिमले दर्शक जस्तो मात्रै हो, पर्यवेक्षणको एउटा सीमा हुन्छ, सीमित हुन्छ। तर हाम्रो उपस्थिति खास गरेर निर्वाचन पूर्व र निर्वाचनको समय र निर्वाचन पश्चातको पनि हाम्रो उपस्थिति, हाम्रो भन्नाले राष्ट्रिय पर्यवेक्षक र अन्तर्राष्ट्रिय पर्यवेक्षकको उपस्थिति पनि एक किसिमको मनोवैज्ञानिक युद्धको लागि हो। दुईटा कुरा, एउटा पक्ष भनेको आम नागरिकहरू र त्यसमा पनि खास मतदाताहरूलाई चाहिँ एउटा आत्मविश्वास दिलाउनको लागि हाम्रो उपस्थिति चाहिँ अब स्वतन्त्र पर्यवेक्षकहरूको उपस्थिति छ र उनका नजरहरू चाहिँ यो निर्वाचन प्रक्रियामा परिरहेका छन्, मतदानको सम्पूर्ण प्रक्रियाहरू नजिकबाट निहालिरहेका छन् भन्ने कुराहरू आम जनमानसमा परिसकेपछि त्यो निर्भयताको वातावरण सिर्जना गर्ने हो कि हाम्रो कुरा भनेको मनोवैज्ञानिक ढङ्गले चाहिँ त्यो आफ्नो आफ्नो इच्छाले आफ्नो रोजेको व्यक्ति या राजनीतिक दललाई आफ्नो अभिमत मत जारी गर्नको लागि त्यो वातावरण सिर्जना गर्ने कुरा चाहिँ हामीले प्रत्यक्ष भन्दा पनि परोक्ष रूपमा र अप्रत्यक्ष रूपमा हामीले त्यो चाहिँ वातावरण सिर्जना गरिरहेको हुन्छ एकातिर। अर्कोतिर निर्वाचनमा धाँधली गर्न उद्धत हुने चाहे कुनै राजनीतिक दल हो अथवा व्यक्तिहरू भनौँ या उम्मेदवार भनौँ अथवा उनका सहयोगीहरू भनौँ, समर्थनहरू भनौँ, उनीहरूको लागि पनि यो मनोवैज्ञानिक युद्ध हो कि कुनै पनि किसिमका यस्ता गतिविधिहरू हामीले चाहिँ अब निर्वाचनको मैदानमा चाहिँ गर्ने प्रयास गर्यो, दुष्प्रयास प्रयास गर्यो भनेदेखि त्यो सबै कुरा अभिलेख हुन्छ है। प्रत्येक प्रत्येक घटनाहरूलाई सूक्ष्म ढङ्गले निहालिरहेको हुन्छ। हाम्रा पर्यवेक्षकहरू 165 निर्वाचन क्षेत्रका अधिकांश अब मतदान केन्द्रहरूमा चाहिँ उपस्थित हुनुहुन्छ र हामी मात्र नभएर, नियोग मात्र नभएर नियोगका अरू सहकर्मी संस्थाहरूको पनि जति पर्यवेक्षक हुनुहुन्छ, पर्यवेक्षकहरूले प्रत्येक चेकलिस्ट लिएर होइन बिहानदेखि बेलुकासम्मका हरेक घटनाहरूको चाहिँ त्यो अभिलेख गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो हाम्रो उपस्थितिले त्यो किसिमको वातावरण सिर्जना गर्छ र विगतमा पनि त्यस किसिमको चाहिँ अब त्यो किसिमको वातावरण सिर्जना गर्नको लागि योगदान गरेको र अब पनि त्यही गर्छ भन्ने। तर अब निर्वाचनलाई अब एकदमै टकरावपूर्ण र एकदम उग्र ढङ्गले निर्वाचनका आधारभूत अब मान्यताहरूलाई पनि अब परिपालना नगरिकन त्यस्तो किसिमका अब धाँधलीका अनियमितताका घटनाहरू कसैले पनि गर्छ भने चाहिँ त्यो चाहिँ अब सार्वजनिक हुन्छ र त्यसले भोलि गएर त्यो निर्वाचनको स्वच्छता, स्वतन्त्रता र पवित्रतालाई नै तपाईँको चुनौती दिइरहेको हुन्छ। र कतिपय ठाउँमा त्यस्ता किसिमका घटनाहरू चाहिँ हुन पुग्यो भनेदेखि अब निर्वाचन बदरसम्म हुनसक्छ। त्यो पर्यवेक्षकहरूको प्रतिवेदनको आधारमा पनि त्यो कुराहरू धेरै धेरै हदसम्म पनि त्यो निर्धारण गर्ने एउटा परम्परा छ।
अब यहाँले भन्नुभयो कि पर्यवेक्षकको उपस्थितिले मात्रै पनि एउटा मतदाताको मनोवैज्ञानिक उसमा चाहिँ सकारात्मक एउटा विश्वास आर्जन हुन्छ। त्यसो भनिरहँदाखेरि यहाँको नियोगले चाहिँ देशैभरका 165वटा निर्वाचन क्षेत्रमा कति जति पर्यवेक्षक खटाउँदैछ यसपालि
हामीले योपालि करिब करिब 1400 चाहिँ पर्यवेक्षकहरूलाई खटाउँदैछौँ जम्मा गरेर।
देशभरि?
होइन, अब विगतका तुलनामा हेर्ने भनेदेखि यो सङ्ख्या निकै कमी नै हो, तर हाम्रा पर्यवेक्षकहरू केन्द्रदेखि प्रदेश सुरु गरेर प्रदेश र अनि जिल्ला स्तरसम्म पनि तालिम प्राप्त पर्यवेक्षकहरू हुन्छन् र हाम्रो एउटा छुट्टै किसिमको सूचना प्रणालीलाई पनि हामीले चाहिँ त्यो एउटा संयन्त्र पनि स्थापना गरेका छौँ। र यहाँ केन्द्रमा हामीले यो डाटा सेन्टर, कल सेन्टर स्थापना गर्छौँ र त्यो दिनका बिहानदेखि 6:30 बजेदेखि बेलुका मतदान प्रक्रिया चाहिँ समाप्त नहुन्जेलसम्मको अवधिमा चाहिँ हाम्रा पर्यवेक्षकका सबै गतिविधिहरूलाई पनि हामी ट्र्याकिङ गर्छौँ र त्यो दिनभर हुने जति पनि क्रियाकलापहरू छन् त्यसलाई सूक्ष्म ढङ्गले ट्र्याकिङ गर्ने, प्रत्यक्ष प्रसारण गर्ने, लाइभ स्ट्रिमिङ गर्ने चाहिँ हाम्रो एउटा मेकानिजम स्थापना गरेका छौँ। त्यसले गर्दाखेरि अब सङ्ख्या धेरै नभए तापनि थोरै सङ्ख्याले पनि वैज्ञानिक ढङ्गले निर्वाचन पर्यवेक्षण गर्ने, व्यावसायिक ढङ्गले निर्वाचन पर्यवेक्षण गर्ने एउटा चाहिँ परम्परालाई योपालि पनि हामीले निरन्तरता दिएका छौँ। र अर्को हामीले आफ्नै 13जना अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू चाहिँ नियोगले संयोजन गरेर चाहिँ आमन्त्रण गरेको छ र उहाँहरू नेपाल आउने क्रम जारी छ।
हजुर।
त्यसै गरेर अब तीनवटा अन्य अन्तर्राष्ट्रिय पर्यवेक्षक संस्थाहरूका प्रतिनिधिहरू पनि नेपाल आउने क्रम भइसकेको छ र कतिपय अलिकति अहिलेको यो मध्यपूर्वको अवस्थाले गर्दाखेरि कतिपय चाहिँ ट्रान्जिटमा अड्किरहेको भन्ने पनि खबर आएको छ। त यद्यपि हाम्रो राष्ट्रिय चन्दा अन्तर्राष्ट्रिय पर्यवेक्षक र अब कूटनीतिक निकायका चाहिँ नेपाल स्थित प्रतिनिधिहरूको पनि अब यसमा चलायमान हुँदैछ। त्यसले गर्दाखेरि सबैको नजर नेपाली चाहिँ अब निर्वाचनको यो प्रक्रियामा परिराखेको छ र निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, धाँधली रहित र विश्वसनीय बनाउने हिसाबमा हाम्रा पर्यवेक्षकहरूको भूमिका एकदम अहम छ र त्यसमा हामी एकदमै चलायमान भइरहेका छौँ।
तपाईँको अनुभवमा चाहिँ कतिपय अवस्थामा हामीले सुन्छौँ पनि पर्यवेक्षकहरूलाई राजनीतिक दबाब र प्रभावले गर्दाखेरि जुन किसिमको पर्यवेक्षकहरूको मोनिटरिङ चाहिँ निष्पक्ष हुनुपर्थ्यो त्यो निष्पक्ष नभएको भन्ने कुराहरू छ। त्यस्तो छ तपाईँको अनुभवमा? त्यस्तो हुन्छ?
अब त्यो कुनै हालत पनि हुँदैन किनभने हामीले पटक पटक हाम्रो तालिमको क्रममा त्यो भनौँ न पर्यवेक्षकहरूको भर्ना गर्ने क्रममा नै हामीले यो कुराहरू निवेदन गरेका छौँ कि अब त्यो स्वच्छता, त्यो पवित्रता, त्यो निष्पक्षता र त्यो व्यावसायिकता राख्न सकिन्न भने पर्यवेक्षक हुनुपर्ने कुनै जरुरी पनि छैन। किनभने कुनै पनि राजनीतिक दल या उम्मेदवारहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ सहयोग समर्थन गर्ने किसिमको चाहिँ आफ्नो तयारी छ र त्यस किसिमको आफ्नो विवेक त्यहाँ प्रयोग गर्नुपर्ने छ भनेदेखि, किनभने राजनीतिक दल र उम्मेदवारहरूलाई पनि सघाउनु पर्ने पनि एउटा दायित्व हो। 5, 10, 50, 100, 500 मत यतापट्टि अभियानमा लाग्यो भने म बढी जम्मा गर्न सक्छु भन्ने लाग्यो भने पर्यवेक्षक हुनुपर्ने जरुरी छैन। त्यसैले हामीले स्पष्टसँगले हाम्रो निर्देशन छ, हाम्रो आचार संहिता छ। हामी पहिले त एउटा अन्तर्राष्ट्रिय आचार संहिताबाट बाँधिएका छौँ, अर्को निर्वाचन आयोगको आफ्नै आचार संहिताबाट पनि बाँधिएका छौँ र नियोगको आफ्नै विशिष्टकृत ढङ्गको आचार संहिता छ। र विगतमा म एउटा कुरा के निवेदन गरौँ भने 14,000 पर्यवेक्षकहरू परिचालन गर्दा पनि एकजना पनि पर्यवेक्षकहरूको सन्दर्भमा कुनै पनि किसिमको त्यसको दोषारोपण नभएको एउटा इतिहास पनि छ। त्यसले गर्दाखेरि त्यसलाई हामीले एकदमै पटक पटक उठ्ने प्रश्न हो, तर त्यसलाई हामीले एकदमै एकदमै त्यसको चाहिँ भनौँ न त्यसको पवित्रतालाई कायम गर्नको लागि माथिदेखि तलसम्म, केन्द्रदेखि अब निर्वाचन स्थलसम्म पनि हाम्रा पर्यवेक्षकहरूको त्यो एउटा मान्यता, त्यो निष्पक्षताको मान्यतालाई हामीले कुनै पनि हालतमा सौदाबाजी गर्दैनौँ र त्यसमा कुनै पनि ढङ्गले मोलाइजा गरिँदैन र त्यस्तो किसिमको कुनै पनि सूचनाहरू हामीलाई प्राप्त भयो भनेदेखि उहाँ त्यस्तो किसिमको सूचनालाई हामीले रुजु गरेर त्यो कुरा यद्यपि सत्यता आयो भने उहाँलाई
पुष्टि भयो भने तपाईँहरूका पर्यवेक्षकहरूलाई कारवाही गर्नुहुन्छ,
त्यो उहाँहरूलाई त्यो मैदानबाट अब कारबाही भन्दा पनि अब एउटा भोलिन्टरी काम हो, उहाँहरूलाई त्यहाँबाट बहिर्गमन गर्नको लागि बहिर्गमन गराइन्छ।
त्यहाँबाट जिम्मेवारीबाट मुक्त गरिन्छ। हुन्छ, म एकैछिन ब्रेकमा जानुपर्ने बेला भएको छ, मैले रोकेँ यहाँलाई। ब्रेकपछि श्रोताका प्रश्न पनि लिएर आउनेछु। कृपया ब्रेक अवधिभर टेलिफोन नराखिदिनुहोला, होल्डमै रहनुहोला। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा अहिले म नियोगका केन्द्रीय अध्यक्ष डाक्टर गोपालकृष्ण शिवाकोटीसँग छलफल गरिरहेको छु। शिवाकोटी सर, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, हवस् हजुर, धन्यवाद।
धेरै श्रोताले प्रश्न टिप्नु भएको छ, मैले संक्षेपमा जवाफको अपेक्षा राखेँ यहाँबाट, किनकि हामी अब अन्तिममा पनि छौँ, छोटो समय छ। सबभन्दा सुरुमा चाहिँ मेघराज पौड्याल सोध्नुहुन्छ, सबै मतदाताले स्वविवेक प्रयोग गर्न नसकेको अवस्थामा मौन अवधिको प्रभावकारिता कसरी हुन्छ होला भनेर सोध्नुहुन्छ।
हजुर, अब मैले अघि निवेदन गरे जस्तै निर्वाचनको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ मतदानको गोपनीयता र स्वविवेकको प्रयोग नै हो। त्यो एउटा मतदाताले 7 सेकेन्डको सार्वभौमिकता प्रयोग गर्ने वातावरण बनाउने चाहिँ सबभन्दा ठुलो चाहिँ एउटा अवसर पनि हो। सार्वभौमिकता चाहिँ जस हामीले सार्वभौमिकता चाहिँ अब हाम्रा प्रतिनिधि मार्फत हामीले त्यो ट्रान्सफर गरेका हुन्छौँ, माइग्रेट गरेका हुन्छौँ भनेदेखि यो चाहिँ यो अवधिलाई राजनीतिक दलहरूले प्रचार अथवा उम्मेदवारहरूले एकदमै अनुशासित भएर मतदातालाई स्वविवेक प्रयोग गर्ने चाहिँ अथवा आफ्नो इच्छाको व्यक्तिलाई अथवा इच्छाको राजनीतिक दललाई अभिमत जाहेर गर्ने एउटा अवसरको रूपमा लिनुपर्छ र त्यसमा कतैबाट पनि इन्क्रोचमेन्ट हुनु हुँदैन, अतिक्रमण हुनु हुँदैन भन्ने मान्यता नै हो। तर राजनीतिक दलहरू यो अवसरलाई अलिकति तोडमोड गर्ने अभ्यासमा लाग्छन् भन्ने देखिन्छ। तर मलाई जहाँसम्म लाग्छ अब अहिलेको पर्यवेक्षकहरूको उपस्थिति र आम सचेत नागरिकहरूको चाहिँ अब आफ्नो विवेकले कारणले गर्दाखेरि यस्तो अवस्था सिर्जना हुन दिनु हुँदैन। आम नागरिकहरूले, खास गरी मतदाताहरूले एकदम निर्भयतापूर्वक निर्धक्कका साथ आफ्नो चाहिँ स्वविवेक प्रयोग गर्ने र सार्वभौम मतदाताको हैसियतले चाहिँ आफ्नो अभिमत जारी गर्नको लागि हामी अनुरोध पनि गर्छौँ यो अवसरमा।
कुपन्डोल बखुन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ, निर्वाचन आयोगको संस्थागत क्षमता र कारवाही क्षमता बारे चाहिँ तपाईँको मूल्याङ्कन के छ? आयोगलाई अझै प्रभावकारी बनाउनु पर्छ कि सुधार त्यस्तो केही गर्नुपर्ने तपाईँको सुझाव केही छ कि भनेर सोध्नुहुन्छ आयोगका विषयमा।
निर्वाचन आयोगको सन्दर्भमा कुरा गर्दाखेरि निर्वाचन आयोग चाहिँ सामान्यतया अटोमेटिक मेसिन चले जस्तो नै चल्छ। त्यसले निर्वाचन आयोगको दक्षता, कार्यकुशलताको सन्दर्भमा धेरै हामीले आलोचना गरिरहनु पर्ने जरुरी म देख्दिनँ। यद्यपि निर्वाचन आयोगले कतिपय कुराहरू चाहिँ एकदम अब फास्ट ट्र्याकबाट चाहिँ निर्वाचन सम्पन्न गर्नुपर्ने स्थिति भएको कारणले गर्दाखेरि चाहिँ कतिपय त्रुटिहरू पनि देखिन्छन्, खास गरेर व्यवस्थापनको हिसाबले हेर्दाखेरि। तर निर्वाचन आयोगले जुन किसिमले यो अहिलेको यो सङ्क्रमणलाई अवतरण गराउनको लागि एउटा ठुलो साध्यको हिसाबले काम गरिरहेको छ, त्यसलाई निर्वाचन आयोगलाई हामीले तारिफै गर्नुपर्ने स्थिति छ समग्रमा हेर्दाखेरि।
हजुर।
मलाई मेरो विचारमा निर्वाचन आयोगको कार्यकुशलता, दक्षता, विज्ञता र अब यो जुन सर्भिस डेलिभरी छ त्यो चाहिँ सन्तोषजनक नै देख्छु म अहिलेसम्म हेर्दाखेरि।
अब अर्को प्रश्न छ, श्याम खतिवड़ाले सुनसरीबाट सोध्नु भएको छ, यो अहिलेको मौन अवधिलाई भूगोलका हिसाबले दूर दराजमा रहेका गाउँ बस्तीलाई तपाईँको संयन्त्रले कसरी अनुगमन गरिराखेको छ?
अघि मैले निवेदन गरे जस्तै हाम्रा पर्यवेक्षकहरू चाहिँ अब सबै निर्वाचन क्षेत्रहरूमा र अधिकांश चाहिँ यो पोलिङ सेन्टरहरूमा उपस्थित हुन्छन्। अब हामीले एउटा विशेष किसिमको चेकलिस्ट पनि बनाएका छौँ। हाम्रा विशिष्ट पर्यवेक्षकहरूलाई पनि परिचालन गरिसकेको छ अनि घुम्ती पर्यवेक्षकहरू पनि परिचालन गरिसकेको छ र स्थायी पर्यवेक्षकहरू पनि परिचालन गरिसकेको सन्दर्भमा चाहिँ यो मौन अवधिमा हुन सक्ने आचार संहिताको उल्लङ्घनहरूलाई एकदम नजिकबाट निहाल्ने र त्यसलाई आम जनमानसमा पुगेर चाहिँ त्यसको सम्पूर्ण अभिलेखीकरण गर्ने एउटा प्रक्रिया हामीले अगाडि बढाएका छौँ। त्यो वैज्ञानिक ढङ्गले हाम्रो त्यसको अभिलेखीकरण हुन्छ। त्यसले समग्रमा हामी विश्वास गरौँ कि राजनीतिक दलहरू, उम्मेद्वारहरूले यो प्रक्रियालाई आफ्नो एउटा दायित्व सम्झेर जवाफदेही ढङ्गले चाहिँ काम गरून् भन्ने हामीले हो। अब हामी भनेको अब पर्यवेक्षक मात्रै हौँ, होइन? अब हामीले त्यसलाई करेक्सनल मेजर्समा जान सक्दैनौँ र उहाँहरू आफै अनुशासित र संयमित हुनुपर्दछ, किनभने लोकतन्त्रको धरोहर भनेको लोकतन्त्रको यो भनौँ वाहनमा अब ड्राइभिङ सिटमा उहाँहरू हुनुहुन्छ, हामी त अब प्यासेन्जर मात्रै हौँ। अब उहाँहरू नै अनुशासित बन्न चाहनुहुन्न, सक्नुहुन्न भने त यो निर्वाचनको स्वच्छता, स्वतन्त्रता र विश्वसनीयता हामीले कसरी कायम गर्ने त?
अब अर्को प्रश्न छ, झापा क्षेत्र नम्बर 5 कमलबाट नरेन्द्र दङ्गाल सोध्नुहुन्छ यहाँलाई, निर्वाचन प्रक्रियामा यहाँहरूको जुन अधिकार छ त्यो अधिकार सीमित भएकाले काम गर्न कठिनाइ भयो भनेका सुन्छौँ, अधिकारमा अलिकति फेरि पुनरावलोकन गर्नुपर्ने हो भनेर सोध्नुहुन्छ।
होइन, निर्वाचन पर्यवेक्षकहरूको आफ्नो एउटा म्यान्डेट हुन्छ, त्यो म्यान्डेट अनुसार नै हामीले काम गर्ने हो। हाम्रो अर्को अर्थ भन्दाखेरि हाम्रो चाहिँ हाम्रो शक्ति भनेको केवल वकालत गर्ने हो, होइन, हाम्रो अभियान हो। हामी स्वतन्त्र ढङ्गले निर्वाचनका हरेक प्रक्रियाहरूलाई निर्वाचन पूर्वको तयारीदेखि लिएर निर्वाचनको समय र निर्वाचन पश्चातका सबै गतिविधिहरूलाई हामीले नजिकबाट निहाल्ने मात्रै हो। हामीले त्यसलाई पर्यवेक्षणको दायरामा ल्याउने हो, अभिलेखीकरण गर्ने हो र त्यस अनुसारको सुझावहरू दिने हो। त्यसले हाम्रो सीमितता आफै पनि विश्वव्यापी रूपमा नै पर्यवेक्षकहरूको आफ्नै किसिमको सीमितता हुन्छ। अब अनुगमनकर्ता हामी होइनौँ, मूल कुरा चाहिँ अब अनुगमन गर्ने हैसियत भएको निर्वाचन आयोगले त्यसलाई अनुशासनको कारवाही गर्नेदेखि लिएर दण्ड जरिमाना गराउने त्यो किसिमको उहाँहरूको आफ्नो एउटा कार्यक्षेत्र हुन्छ। अब पर्यवेक्षकहरूको कार्यक्षेत्रभित्र त्यो पर्दैन। तथापि अघि मैले भने जस्तै हाम्रो उपस्थितिले चाहिँ ठुलो मनोवैज्ञानिक दबावको काम गर्छ, जसले गर्दाखेरि निर्वाचनमा यस्ता किसिमका उच्छृङ्खल गतिविधिहरू, अराजक गतिविधिहरू, हिंसात्मक गतिविधिहरू हुन सक्ने सम्भावनालाई हाम्रो उपस्थितिले रोक्ने हो, त्यसलाई रोक्ने काम हो, मनोवैज्ञानिक ढङ्गले रोक्ने काम हो।
निरुत्साहित गर्ने काम हुन्छ। हुन्छ, हस् हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
हवस्, यो एकदमै अत्यन्त महत्त्वपूर्ण समय र विषयको सन्दर्भमा आफ्नो अभिव्यक्ति राख्ने जुन मौका दिनुभयो त्यसको निम्ति म पनि यहाँप्रति अनुग्रहित छु। धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नियोगका केन्द्रीय अध्यक्ष डाक्टर गोपालकृष्ण शिवाकोटी। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ टेकेन्द्र अधिकारी, इटहरीका क्षितिज अधिकारी सहितका प्रश्नहरू हामीले कार्यक्रमको दौरानमा राखिसकेका थियौँ, त्यसैले मैले समावेश गर्न सकिनँ। सुनेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद भन्दै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।